भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा।
स्टेजमा जाँदा नर्भस त फिल हुन्छ। अनि अब तिनैजना फर्किदिनु भयो मेरो पर्फर्मेन्समा, तर मैले त्यो एक्सपेक्ट गरेको थिएन तिनजना फर्किदिनुहुन्छ होला भनेर। तर
कसको माया कसको मुहार लाग्यो मलाई, कसको माया।
दिलीप सरसँगै जान्छु भन्ने चाहिँ मैले माइन्ड सेट गरेको थिएँ जानुभन्दा अगाडि। सर फर्स्टमै टर्न होइदिनु भयो, मलाई एकदमै खुसी लाग्यो त्यति बेला चाहिँ। म फर्स्ट त स्क्रिनमा देख्दा त कस्तो डर लागेको, उहाँ त एकदमै रजनी नाना पर्नुभएको थियो मेरो चाहिँ पार्टनर, अनि उहाँ त एकदमै राम्रो सिङ्गर हुनुहुन्छ नि त, अनि डर त पुरा लागेको थियो त्यति बेला त्यो स्क्रिनमा उहाँलाई देख्दा त।
फुललाई सोधे कहाँ गयो कता गयो भमरा।
कम्पिटिसन एकदमै टफ थियो अनि राजु सरले स्टिल गरिदिनु भयो, म एकदमै खुसी छु त्यसमा, अनि सरलाई पनि एकदमै thank you भन्न चाहन्छु।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म।
बाबाले गाउनुहुन्थ्यो, मलाई पनि एकदमै गाउनु मन लाग्थ्यो होइन। अनि त्यो बेला चाहिँ मैले भनेँ बाबालाई, अनि बाबा मलाई पनि सिकाइदिनुहोस् न, म पनि गाउँछु।
आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो।
दर्शकबिन नमस्कार। सडक मिडिया, ताजा खबर टिभी र नजिकको साथीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। तिनवटा मिडियाबाट हामी आज सँगै जोडिएका छौँ। सधैँ चाहिँ आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। तपाईँहरू the voice of Nepal त एकदमै धेरै हेर्नुहुन्छ। हामीले पनि the voice of नेपालको नकआउट चरणबाट भर्खरै बाहिरिनु भएकी एकदमै राम्रो सिङ्गर र सम्भवतः the voice of नेपालको एकदम कान्छी प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो उहाँ। इन्डियादेखि दार्जिलिङदेखि नेपालसम्म आएर एकदमै राम्रो पर्फर्मेन्स दिएर चाहिँ नकआउट चरणबाट बाहिरिनु भएको थियो। आकांक्षा थापा हुनुहुन्छ हामीसँग, एकदमै सानो बहिनी। आकांक्षाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
कस्तो भयो भोइस अफ नेपालको अनुभव?
एकदमै राम्रो। अन्त अनि मेरो यो फर्स्ट हो होइन, अन्त एकदमै राम्रो अनुभव भयो। फर्स्ट टाइम हो मैले यस्तो रियालिटी सोमा फर्स्ट टाइम गरेको, अनि धेरै खुसी लागिरहेको छ।
खुसी लागेको छ? खुसी त लाग्ने नै भयो होइन, एकदम राम्रो पर्फर्मेन्स दिएर बाहिरिँदै हुनुहुन्छ तपाईँ, बाहिरिनु भएको छ। The voice of नेपालमा मैले जानुपर्छ भन्ने त्यो सोच छ नि, कसरी आयो? तपाईँले त्यो कसले भन्यो अथवा कसैले त्यो चाहिँ जानुपर्छ तिम्रो स्वर राम्रो छ भनेर कसैले भनेको थियो?
हाम्रो दादाले चाहिँ फेसबुकमा सेयर गरिदिनु भएको थियो यो अडिसनको होइन, अनलाइन।
Digital audition.
हजुर। अन्त हाम्रो बाबाले चाहिँ देख्नुभयो त्यहाँ फेसबुकमा त्यो सेयर गरेको देख्नुभयो र चाहिँ बाबाले चाहिँ भन्नुभयो मलाई अब यसमा गर्ने भनेर, अनि बाबाले नै गराउनु भएको त्यहाँदेखि त्यो सेयर गरेर नै।
त्यसपछि डिजिटल अडिसनमा भिडियो पठाउनु भयो, सेलेक्ट हुनुभयो, त्यसपछि कल आएपछि तपाईँ
कल आयो। हजुर, एकदमै खुसी लाग्यो त्यति बेला चाहिँ, सेलेक्ट भयो भनेर कल गर्नुभयो, अनि एकदमै खुसी लागेको थियो त्यति बेला।
योभन्दा पहिला चाहिँ तपाईँ भोइसको लागि भन्दा पहिला कहिले नेपाल त आउनु भएको थिएन?
नै आएको थिएन, फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम कस्तो लाग्यो नेपालले काठमाडौँ, विशेष त तपाईँ काठमाडौँ आउनुभयो, कस्तो लाग्यो काठमाडौँ पहिलोचोटि आउँदा?
एकदमै रमाइलो लाग्यो। एकदमै रमाइलो लाग्यो।
हुन्छ, सुरुमै दर्शकहरूको लागि त्यो गीत सुनाइदिउँ न त।
हुन्छ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती झरा खोला खहरीहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
Thank you.
वाह, कति मिठो। जब तपाईँ ब्लाइन्ड अडिसनको लागि सिलेक्ट हुनुभयो, डिजिटल अडिसन पार गरेर, त्यसपछि तपाईँले प्र्याक्टिस त गर्नुभयो, त्यसपछि जब तपाईँको ब्लाइन्ड अडिसन आयो, स्टेजमा जाँदाखेरि मेरो लागि कोही कोचहरू, कोही कोच टर्न होला होइन, मैले राम्रो पर्फर्मेन्स दिउँला, त्यस्तो खालको कन्फिडेन्ट थियो कि तपाईँ नर्भस हुनुहुन्थ्यो?
फर्स्ट त अब नर्भस त हुन्छ होइन, नर्भस पनि थिएँ। अनि अब स्टेजमा जाँदा नर्भस त फिल हुन्छ। अनि अब तिनैजना फर्किदिनु भयो मेरो पर्फर्मेन्समा, तर मैले त्यो एक्सपेक्ट गरेको थिएन तिनजना फर्किदिनुहुन्छ होला भनेर। तर तिनजना प्रमोद सर, राजु सर अनि दिप सर फर्किदिनु भयो, मलाई एकदमै खुसी लाग्यो। अनि
तपाईँ चाहिँ टिम दिपमा जानुभयो, टिम कोच दिपलाई चाहिँ तपाईँले चुज गर्नुभयो। कोच दिप नै चाहिँ किन? उहाँ अरू तपाईँको लागि त राजु सर पनि टर्न हुनुभएको थियो, पछि प्रमोद सर पनि टर्न हुनुभयो।
चारैजना कोचहरू मेरो फेभरेट हुनुहुन्छ होइन, तर अब दिप सर मेरो पर्फर्मेन्समा फर्किनु भयो भने चाहिँ म दिप सरसँगै जान्छु भन्ने चाहिँ मैले माइन्ड सेट गरेको थिएँ जानुभन्दा अगाडि। सर फर्स्टमै टर्न होइदिनु भयो, मलाई एकदमै खुसी लाग्यो त्यति बेला चाहिँ।
दिप सरको ससुराली पनि दार्जिलिङतिरै हो, त्यो खालको त्यो दार्जिलिङ दिप सरको ससुराली हो, एउटा त्यो इमोसनल अट्याचमेन्ट पनि थियो भएर पनि हो कि? पहिला कहिले दार्जिलिङ जाँदाखेरि देख्नु भएको थियो तपाईँले?
त्यस्तो त मैले नै देखेको थिएन,
थाहा चाहिँ थियो उहाँ उता ससुराली हो भनेर?
मैले त फर्स्ट टाइमै देख्नुभएको सरलाई, थाहा थिएन।
अहिले फर्स्ट टाइम सुनेको कुरा पनि फर्स्ट टाइम सुनेको क्या हो?
होइन, कुराहरू चाहिँ सुनेको तर फर्स्ट टाइम चाहिँ देखेको। दार्जिलिङ के थियो ससुराली भनेर चाहिँ थाहा थिएन मलाई, फर्स्ट टाइम भेटेको सरलाई।
ब्लाइन्ड अडिसन पार गरिसकेपछि ब्याटलमा जब तपाईँ त्यो मोनिटरमा आफ्नो त्यो पार्टनर तपाईँ देख्नुभयो, तपाईँ एक्सपेक्ट थियो त्यो मेरो पार्टनर चाहिँ यही पर्छ होला भनेर?
नाइ थिएन, एकदमै थिएन होइन। म फर्स्ट त स्क्रिनमा देख्दा त कस्तो डर लागेको, उहाँ त एकदमै रजनी नाना पर्नुभएको थियो मेरो चाहिँ पार्टनर, अनि उहाँ त एकदमै राम्रो सिङ्गर हुनुहुन्छ नि त, अनि डर त पुरा लागेको थियो त्यति बेला त्यो स्क्रिनमा उहाँलाई देख्दा त।
अनि आफूले चाहिँ कसरी प्रिपेयर गर्नुभयो तपाईँले आफूलाई ब्याटलको लागि चाहिँ होइन? तपाईँलाई अब डर त लाग्यो होइन, तर दिनु त पर्फर्मेन्स त राम्रो दिनु नै थियो होइन, राम्रो दिनु पनि भयो। तपाईँले कसरी प्रिपेयर गरिराख्नु भएको थियो?
प्रिपेयर चाहिँ अब मैले सुनेँ गीत होइन, अनि प्र्याक्टिस गरेँ, धेरै प्र्याक्टिस गरेँ।
त्यो गीत त्योभन्दा पहिला कहिले सुन्नुभएको थियो?
सुन्नु चाहिँ सुनेको हो, तर गाउनु चाहिँ कहिले गाएको थिइनँ मैले, तर र पनि मैले सुनेँ, मजाले सुनेर प्र्याक्टिस गरेर मैले ब्याटलमा राम्रै दिएँ होला पर्फर्मेन्स सायद।
त्यो बिचमा त्यो जुन पिरियड ब्याटल र ब्लाइन्ड अडिसनको जुन बिचको पिरियडमा दिप सरसँग रहँदा कस्तो खालको उहाँले कस्तो खालको प्रेरणा दिनुभयो होइन, कसरी चाहिँ अगाडि बढ्ने हुन्छ नि?
हजुर, एकदमै दिप सर एकदमै गाइड गरिदिनु भयो मलाई होइन, सिकाउनु पनि भयो कहाँ के कसो गर्ने, अनि एकदमै राम्रो उहाँको गाइड पाउँदा एकदमै खुसी छु म।
त्यसपछि ब्याटलमा त तपाईँलाई दिप सरले त रजनीजीलाई चाहिँ अगाडि लानुभयो र तपाईँ त्यहाँबाट अलग्गिसक्नु भएको थियो होइन। त्यसपछि तपाईँलाई राजु सरले स्टिल गर्नुभयो होइन, तपाईँले त्यो एक्सपेक्टेसन राजु सरले मलाई स्टिल गर्नुहोला, मेरो सर चाहिँ राजु सरलाई यति मन परेको छ होला जस्तो त्यो स्टेजमा हुँदाखेरि त्यतिखेर त्यो फिल भएको थियो। स्टिल पनि एउटा चान्स छ है भन्दाखेरि म स्टिल चाहिँ हुन्छु जस्तो लागेको थियो।
हुन्छु जस्तो चाहिँ लागेको थिएन होइन, अब कम्पिटिसन एकदमै टफ थियो, अनि राजु सरले स्टिल गरिदिनु भयो, म एकदमै खुसी छु त्यसमा, अनि सरलाई पनि एकदमै thank you भन्न चाहन्छु।
स्टिल भइसकेपछि तपाईँ राजु सर तपाईँले नकआउट चरणमा तपाईँको एकदमै टफ, तपाईँहरूको त्यो अहिले यो नकआउट चरणको एकदमै टफ थियो त्यो गीता शर्मा, वैशाली लामा र तपाईँको जुन त्यो ऊ गरेको थियो पेयरिङ थियो होइन, त्यो पनि एकदम तपाईँको लागि त अनएक्सपेक्टेड नै थियो होला।
हजुर, एकदम।
त्यो पेयरिङ हाम्रो यो हुँदैछ भन्ने लाग्दाखेरि तपाईँ र अरू साथीहरूको, तपाईँको जुन गीताजी होइन, वैशालीजीको त्यो कस्तो थियो? तपाईँहरू त सँगै पनि बस्नुहुन्थ्यो यहाँ होइन?
हजुर, हामी सँगै बस्छ अनि उहाँहरू त अब एकदमै मलाई एकदम माया गर्नुहुन्छ होइन। उहाँ गीता नाना, वैशाली नाना होइन, मलाई एकदमै माया गर्नुहुन्छ। अन्त हाम्रो यस्तो पेयरिङ पर्दा त हामी त एकदमै हुन्छ नि, अब सोचेको पनि थिएन हामीलाई साइड पार्छ होला भनेर, तर
त्यसपछि त्यो तपाईँहरूले आफ्नो गीत पनि प्र्याक्टिस गर्नुभयो होइन? गीत राम्रो एकदमै स्टेजमा एकदमै राम्रो पनि पर्फर्मेन्स भयो, तपाईँहरू तिनैजनाको एकदमै राम्रो पनि भयो। त्यसपछि गीताजी अगाडि बढ्नुभयो अभियसली, त्यसपछि वैशालीजी र तपाईँ चाहिँ बाहिरिनु भयो। कस्तो भएको थियो अहिले त्यो त्यसबाट निस्किँदाको अवस्था कस्तो थियो?
अब दुःख त लाग्छ होइन, अब त्यो स्टेज छोडेर जानु पर्दैछ भनेर, तर एक मनले खुसी पनि थिएँ, किनभने अब मैले ब्लाइन्ड्समा सेलेक्ट भएर ब्याटलमा पनि अब आफ्नो स्टिल भएर अब आफ्नो भाग्य हो होइन। अन्त त्यहाँसम्म पुग्नु पनि मेरो लागि एकदमै ठुलो कुरा हो। अन्त म त्यसमा चाहिँ एकदमै खुसी छु। अनि मेरो आमा बाबाले यति सपोर्ट गरिदिनु भएको छ होइन, उहाँको सपोर्ट बिना म केही पनि छुइनँ। अनि
हामीले योभन्दा अगाडि पनि तपाईँको मम्मी ड्याडीको इन्टरभ्यू पनि प्रस्तुत गरेको थियौँ, सबै धेरैजनाले मन पराइदिनु भएको थियो।
हजुर
तपाईँको बाबा पनि सिङ्गर हुनुहुँदो रहेछ, त्यति बेला थाहा भएको थियो कि यो बाबा सिङ्गर भएको प्रभाव, बाबाको प्रभावले पनि तपाईँ गाउन थाल्नु भएको हो?
हजुर हजुर हजुर
बाबाले त तपाईँ छोरी एकदमै सानो उमेरदेखि बोल्न जान्दिनँ थिएँ, गीत गाउन चाहिँ जान्दथेँ भन्नुहुन्थ्यो।
हजुर। फर्स्ट त म गाउँदिनँ थिएँ होइन, बाबाले गाउनुहुन्थ्यो, प्रोग्रामहरू गर्नुहुन्थ्यो नि त। अन्त आमाले पनि गाउनुहुन्छ, अन्त अहिले चाहिँ गाउनुहुन्न। अन्त एक दिन चाहिँ त्यो सरस्वती पूजा हुन्छ नि गाउँमा, एकदम प्रोग्राम गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो दादाले। अनि त्यहाँ चाहिँ मेरो मम्मी पापाले नै गाउनुभएको थियो नि त। अन्त मलाई पनि एकदम बाबाले गाउनुहुन्थ्यो, मलाई पनि एकदमै गाउनु मन लाग्थ्यो होइन। अनि त्यो बेला चाहिँ मैले भनेँ बाबालाई, अनि बाबा मलाई पनि सिकाइदिनुहोस् न, म पनि गाउँछु। अनि बाबाले ल गाउँछौ भने चाहिँ म सिकाउँछु नि त भने। त्यहाँदेखि त्यो फर्स्टमा चाहिँ मैले अरुणा लामाज्यूको फुललाई सोधेँ भन्ने फर्स्ट मैले त्यहाँबाटै सुरु गरेको मैले होइन, बाबाले सिकाइदिनु भयो, त्यही हो।
तपाईँले फर्स्टमा गाउनुभएको भनिहाल्नुभयो, यही प्रसङ्गमा तपाईँले फर्स्टमा सबैभन्दा फर्स्टमा गाएको गीत आज दर्शकको लागि।
हुन्छ।
फुललाई सोधे कहाँ गयो कता गयो भमरा, फुललाई सोधे कहाँ गयो कता गयो भमरा, लजाएर फुलले भन्यो कहाँ गयो कता लाग्यो, मेरो मन चोरी लाग्यो त्यसैले बैगुनीले, मेरो मन चोरी लाग्यो त्यसैले बैगुनीले।
वाह, तपाईँको बाबा मम्मी यति सपोर्टिभ हुनुहुन्छ तपाईँको लागि। हरेकचोटि तपाईँ जुन प्रोग्राममा हुनु बाबाले भन्नुहुन्थ्यो म हरेकचोटि छोरीलाई हरेक प्रोग्राममा चाहिँ लिएर जान्छु, उसको लागि मैले एउटा समय नै छुट्याएको छु भनेर भन्नुहुन्थ्यो।
हजुर
यस्तो सपोर्टिभ बाबा मम्मी पाउनु एउटा भाग्यको कुरा पनि हो।
हजुर।
तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई? हुन्छ नि, बाबा मम्मीको यति धेरै सपोर्ट छ तपाईँमाथि,
म चाहिँ अहिले जुन स्टेजमा छु मेरो बाबा र आमाको सपोर्टले नै छु होइन। अनि जतिपल्ट पनि त्यो भोइसमा अब मेरो ब्लाइन्ड्स भयो, ब्याटल भयो, नकआउट्स भयो होइन, उहाँले एकदम मलाई सपोर्ट गर्दै आइदिनु भएको छ। त्यसमा एकदमै thank you भन्न चाहन्छु मेरो मम्मी पापालाई होइन। अब
यति सानो उमेरमा चाहिँ यत्रो धेरै प्रगति गर्नुभएको छ। The voice of नेपालको यो सिजन 2 को चाहिँ नकआउटसम्म आइपुगेर यहाँबाट बाहिरिनु भएको छ। यो एउटा तपाईँ आफ्नो लागि पनि, एउटा फ्यामिलीको लागि पनि प्राउडको कुरा हो होइन?
हुन्छ।
अब योलाई मेन्टेन गरिराख्न अब चाहिँ कसरी अगाडि बढ्छु भन्ने विचार छ?
अब म म्युजिकलाई लिएर नै अगाडि बढ्नेछु। अनि मेरो के भन्ने, अब जतिजनाले पनि मलाई अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँलाई पनि एकदमै सबैजनालाई नै म मनबाटै नै thank you भन्न चाहन्छु होइन। देश विदेशबाट एकदमै माया गरिदिनु भएको छ, उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु। अनि the voice of नेपाललाई पनि एकदम thank you भन्न चाहन्छु होइन। उहाँले यत्रो ठुलो प्लेटफर्म दिनुभएको छ हामीलाई आफ्नो ट्यालेन्ट सो गर्नुको लागि। सो एकदमै thank you भन्न चाहन्छु the voice of नेपाललाई पनि।
यसपछि फेरि भोइस अफ नेपाल सिजन 3 मा आउने केही सोच बनाउनु भएको छ?
हजुर, सोच्नु त अहिले त्यो सोचेको छैन, किनभने मेरो अब स्टडी पनि एकदमै माइने लाग्छ मलाई। त्यो सायद त्यो स्टडी कम्प्लिट भइसकेपछि चाहिँ म आउनेछु।
सङ्गीत तपाईँले सिक्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर, मैले फिलहालै सिक्दैछु दार्जिलिङमै मेरो।
भर्खर भर्खर सुरु गर्नु।
हजुर, भर्खर भर्खरै सिक्दैछु। अनि मेरो गुरु हुनुहुन्छ, उहाँको नाम चाहिँ म एकपल्ट लिन चाहन्छु।
हुन्छ,
उहाँको नाम चाहिँ प्रदीप छेत्री हुनुहुन्छ, उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ।
प्रदीप छेत्री तपाईँको। यही बिचमा हामी एउटा गीत सुन्छौँ तपाईँको फेभरेट दर्शकहरूको लागि,
हुन्छ, मेरो एउटा फेभरेट गीत छ है, उदय सोताङ सरको हजार जुनीसम्म भन्ने। यो चाहिँ मेरो एकदमै फेभरेट गीत हो, म यो गाउन चाहन्छु।
हजार जुनीसम्म।
हजुर।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो, कस्तो माया हो, हो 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 ला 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 ला। मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म।
वाह, धेरै नै मिठो गीत गाउनुभयो। तपाईँले अघि नै भनिहाल्नुभयो सुरुमै, मलाई काठमाडौँ पनि एकदमै मन पर्यो, यहाँको मान्छे पनि एकदमै मन पर्यो, the voice of Nepal पनि एकदमै मन पर्यो भन्नुभयो। अब यहाँबाट जाँदै हुनुहुन्छ, पक्कै पनि आफ्नो स्टडी कम्प्लिट गर्नु छ, सङ्गीत सिक्नु छ, जान्नु त परिहाल्छ। सबैभन्दा तपाईँले यहाँ बस्दा, यहाँ घुलमिल हुँदा सबैभन्दा बढी उहाँ गइसकेपछि मिस गर्ने कुरा के हुन्छ?
म मिस चाहिँ फर्स्ट त भोइस अफ नेपालको स्टेजलाई मिस गर्छु, अनि भोइस अफ नेपालको त्यो किचनको आन्टी अङ्कल होइन, अनि सबै मेम्बरलाई मिस गर्छु। अनि अपार्टमेन्टमा बस्नुभएको सबै नाना दादाहरूले एकदमै माया दिनुभएको छ मलाई होइन, उहाँलाई मिस गर्नेछु।
तपाईँले त एउटा तपाईँ यस्तो लक्की त्यहाँको प्रतिस्पर्धी हो जसले चाहिँ दुईवटा कोचसँग काम सँगै सिक्न पनि पाउनुभयो, काम गर्न पाउनुभयो, दीप श्रेष्ठ सर र राजु लामा। राजु लामा सरले पछि तपाईँलाई स्टिल गर्नुभयो। दुईजना बिचको डिफ्रेन्स चाहिँ के लाग्यो?
डिफ्रेन्स थिएन होइन। अनि दुईजनै कोच दिप सर अनि राजु सर एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँको एकदम दुवैजनाको कोचिङ पाउँदा म एकदम खुसी छु अनि एकदम गाइड गरिदिनु भएको छ, त्यसमा एकदमै thank you भन्न चाहन्छु।
तपाईँको बाबाले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ होइन? हामीले अस्ति योभन्दा अघिल्लो अन्तर्वार्तामा उहाँसँग हामीले एउटा गीत सुनेको थियौँ। त्यो बाबाले गाएको गीत एकदमै मन पराइदिनु भएको थियो दर्शकले। तपाईँलाई पनि गाउन सक्नुहुन्छ त्यो गीत?
हजुर, ट्राई गर्छु है।
हस्।
कसको माया कसको मुहार लाग्यो मलाई, कसको माया कसको मुहार लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई, कसको माया कसको मुहार लाग्यो मलाई।
Thank you.
वाह, जस्तो बाबा त्यस्तै छोरी, त्यत्तिकै मिठो आवाज। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा एउटा सोध्न मन लागेको question, the voice of Nepal चाहिँ यो सिजन चाहिँ कसले जित्दै हुन्थ्यो जस्तो लाग्छ?
जसले अब जो डिजर्भिङ छ यसमा उहाँले जितोस् भन्न चाहन्छु म चाहिँ। अनि सबै टप 12लाई नै एकदम म मेरोबाट एकदम बेस्ट विसेस छ, बेस्ट अफ लक भन्न चाहन्छु लाइफ राउन्डको लागि।
अन्तिममा कार्यक्रम हेरेर बस्ने दर्शकलाई, तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तक, तपाईँको फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ?
म फर्स्ट त thank you भन्न चाहन्छु होइन, उहाँले एकदमै माया गरिदिनु भयो, मलाई सपोर्ट गरिदिनु भएको छ होइन। अनि अब आउँदो भविष्यहरूमा पनि अब हजुरहरूले मलाई सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम यतिन्जेलसम्म हेरेर बसिदिनु भयो तपाईँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो सानो बहिनीको आवाज the voice of नेपालमा एकदमै चर्चा कमाएको आवाजलाई विश्वभर पुर्याउनको लागि यो भिडियो हेर्ने बित्तिकै सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्तिममा जाँदा जाँदै आकांक्षा बहिनीको एउटा गीत सुनेर बिदा हुनेछौँ। धन्यवाद।
आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्बर भाँच्न मन लाग्यो, तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
Thank you.